नमस्ते, म अरुण लिम्बू, कोरियन भाषा प्रशिक्षक। मेरो युट्युब च्यानलको आइडी डेनिस नेमाङ हो हैन। त्यसमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला हैन। के कस्तो लाग्छ तपाईहरुलाई? तपाईहरुलाई चाहिँ आज म यो अहिले भर्खरै आएको नयाँ किताबको बारेमा हैन बुझाउन अथवा पढाउन गइरहेको छु हैन। अहिले अलिअलि चेन्ज भएको छ पहिलेको भन्दा हैन। त्यसको सिलसिलामा आज तपाईहरुलाई म पाठ 1 को बारेमा बुझाउन गइरहेको छु हैन। त्यो पाठ 1 को शीर्षक के छ भने अब छागी सोगे भनिन्छ ल। छागी भनेको आफ्नो, सोगे भनेको परिचय हैन। छागी सोगे आफ्नो परिचय हैन। त्यसको बारेमा छ यो हैन। च्याप्टर 1 हैन। एक भागमा यस्तो अब हेरौँ। यसमा चाहिँ के छ भने तपाईहरुलाई अनुनारा सारेमिनिका यहाँ भनेर लेखिदिएको छ हैन। कुन देशको मान्छे हो भनेर यहाँ छनु नेपाल सारा मिमिदा भनेर लेखेको छ। म चाहिँ नेपालको मान्छे हो अथवा नेपाली हो भन्ने यहाँ दिएको छ हैन। यो पाठको के छ भने यहाँ दिएको छ हैन सारांशहरू के के पढ्ने भनेर। मुनपप हैन, व्याकरण चाहिँ अब ग्रामर चाहिँ इम्निदा पढ्ने हैन, अनि इम्निका हैन। अब इम्निदा भनेको चाहिँ अब यो इम्निदा भने चाहिँ हो भने हैन, हो भन्छ हैन। यो चाहिँ अब उत्तर गर्दाखेरि यो इम्निका यो पनि हो, तर यो चाहिँ प्रश्न गर्दा युज हुन्छ हैन। यो उन नुन चाहिँ अब यसको चाहिँ चाहिँ भन्ने अर्थ दिन्छ है। अब यो भोकाबुलरी हैन, शब्दावलीहरू चाहिँ अब नारा इरुम छ हैन। नारा इरुम भनेको देशको नाम हैन। अनि अर्को छिगपम्यङ छ, छिगपम्यङ भनेको यो चाहिँ पेसाको नाम हैन, त्यस्तो छ हैन। मुना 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 भनेको चाहिँ यो चाहिँ कल्चर हो हैन। छङ्गो भनेको चाहिँ इन्फर्मेसन हो हैन। कल्चर इन्फर्मेसन हामीले चाहिँ अब हाङ्गुगे कोरियाको चाहिँ इन्सा यजल पढ्छौँ हैन। इन्सा भनेको अभिवादन, यजल भनेको मर्यादा हैन। यो भने चाहिँ मर्यादा हैन, भन्नु मतलब अभिवादनको मर्यादा भनेको ल, अभिवादनको हैन, अभिवादनको चाहिँ मर्यादा पढ्ने कोरियाको है। अनि यसमा तपाईहरुको यो चाहिँ हाक्सुप मोपेछ, हाक्सुप भनेको सिक्ने हैन, मोक्फे भनेको चाहिँ उद्देश्य, यो पाठको सिक्ने उद्देश्य के हो भनेर यहाँ दिइरहेछ हैन। यसमा चाहिँ तपाईहरुले चाहिँ हैन अनुनासारेमिजी हैन कुन देशको मान्छे हो, मुतको भनेको सोधेर थेदा फाल्छु इत्ता भनेको चाहिँ उत्तर दिन सक्नुहुन्छ भनेको ल। कुन देशको मान्छे हो सोधेर उत्तर दिन सक्नुहुन्छ, यो पाठको उद्देश्य। छिगबी मोसिन्जी, छिगप पेसा के हो मुतको सोधेर थेदा फाल्छु इत्ता भनेको चाहिँ उत्तर दिन सकिन्छ भनेको ल। यति चाहिँ पाठको उद्देश्य, सिक्ने उद्देश्य, कुन देशको मान्छे हो सोधेर उत्तर दिन सक्ने हैन, पेसा के हो सोधेर उत्तर दिन सक्ने भनेर यहाँ दिएको छ हैन, यो पाठको उद्देश्य है। ल अब मुनि तल हेर्दै जाउँ के छ। नारा इरुम दिएको छ हैन। नारा भनेको देश, इरुम भनेको चाहिँ नाम हैन। अब हाङ्गुक छ, हाङ्गुक यो कोरिया भयो नि, कोरियाको झन्डा भयो हैन। नेपाल छ हैन, नेपालको झन्डा भयो हैन। त्यस्तै थोङथिमोर छ, इस्ट टिमोर हैन, पूर्वी टिमोर, लाओस छ हैन, यो देशको नाम हो हैन। मङ्गोल छ हैन, म्यानमार छ, म्यानमारलाई भनेको हैन। बङ्गलादेशी छ, बङ्गलादेशलाई भनेको। भेटनाम छ, यो भियतनामलाई भनेको हैन। त्यस्तै श्रीलङ्का छ हैन, श्रीलङ्कालाई भनेको। उज्बेकिस्तान छ यहाँ हैन, उज्बेकिस्तानै हो हैन। इन्डोनेसिया छ हैन, इन्डोनेसियाको झन्डा भयो हैन। चुङ्गुक चाइना भयो हैन। कम्बोडिया छ है, कम्बोडियाको झन्डा। किर्गिस्तान छ हैन, किर्गिस्तानको झन्डा भयो हैन। ताजिकिस्तान छ है, ताजिकिस्तानको झन्डा। थेगु भने यो थाइल्यान्ड हो हैन, थाइल्यान्ड झन्डा दिएको छ यहाँ हैन। पाकिस्तान हैन, अनि फिलिपिन, यो देशहरूको झन्डाहरू छ हैन। अनु भनेको विच कुन भइहाल्यो हैन, सारम भनेको मान्छे पर्सन हैन, इरुमको नाम नेम भइहाल्यो। खुक्चक भनेको चाहिँ नेसनालिटी हैन, राष्ट्रियता। नुगु भने चाहिँ को हो हैन, को भनेको नुगु है, हु भनेको। अब त्यो झन्डाहरू यहाँ दिएको रहेछ हैन। ख्वाङ्गेन गतगिरी यङ्गालास्यो, ख्वाङ्गे भनेको सम्बन्ध हैन, सम्बन्ध भएको कुरा बिचमा चाहिँ यङ्गालास्यो भन्छ हैन, जोड्नुहोस् भनेको। अब यो कुन कुन देशको झन्डा हो जोड्नु भनेको हैन। जस्तै अघि त्यहाँ के थियो, यो कम्बोडिया थियो नि त हैन, कम्बोडिया भनेपछि त यसरी जोड्नु पऱ्यो नि त।
कम्बोडिया जोड्नु पर्यो हैन। अब त्यस्तै यो के थियो अघि, इन्डोनेसिया थियो हैन त, इन्डोनेसिया जोड्ने हैन, इन्डोनेसिया। अनि त्यस्तै यो कहाँ थियो, यो भियतनाम हैन, भियतनाम होला, हेर्नु पऱ्यो है, यहाँ हेरेर थाहा पाइहाल्छ के चिन्ने। इन्डोनेसिया त्यो भयो हैन, म्यानमारको रहेछ हैन, त्यस्तो भएको। यो चाहिँ म्यानमारको रहेछ हैन। जस्तै यो कम्बोडियाको भयो हैन, यो इन्डोनेसियाको भयो, यो म्यानमारको रहेछ, यो नेपाल झन्डा भइहाल्यो हैन। अनि यो चाहिँ के रहेछ, भियतनामको झन्डा रहेछ हैन, म्यानमारको झन्डा, भियतनाम झन्डा, यसरी झन्डाहरू चाहिँ जोडिदिनु भनेको है, यसको झन्डा। त्यस माथि हेर्दै जोड्दा पनि हुन्छ हैन। मुनपप चाहिँ अब व्याकरण हो हैन, व्याकरण ग्रामर हैन। अघि नै माथि लेखेको थियो नि त हैन, इम्निदा हैन, एउटा चाहिँ अब अगाडिको चाहिँ यो हो भयो हैन, फुल स्टप हुन्छ हैन। इम्निका चाहिँ अब यो हो प्रश्न गर्दाखेरि चाहिँ हैन, इम्निका प्रश्न गर्दा चाहिँ इम्निका हुन्छ हैन, उत्तर गर्दा चाहिँ इम्निदा हुन्छ है। अब यो चाहिँ हैन यसको डिफिनेसन गरिदिएको हैन, यो खासै नबुझ्दा पनि हुन्छ नबुझ्दा पनि हुन्छ हैन। यो इम्निदा चाहिँ हैन उत्तर दिँदा हो, इम्निका चाहिँ प्रश्न गर्दा लाग्छ, त्यसकै यहाँ डिफिनेसन दिएको हैन। जस्तै यहाँ उदाहरण छ, ये भन्ने उदाहरण हैन, छनुन युसुफु इम्निदा, म चाहिँ युसुफु हो भनेको ल। वाङमिन इम्निदा भने चाहिँ वाङमिन हो भनेको हैन, क्वेसन मार्क छैन नि त हैन। यहाँ चाहिँ अब क्वेसन मार्क छ। अनुनारा सारा मिम्निका, कुन देशको मान्छे हो, यसरी प्रश्नमा चाहिँ निका हुन्छ ल। छनुन लाओस सारा मिमिदा, म लाओसको मान्छे हो, यसरी उत्तर दिँदा चाहिँ फुल स्टप, इम्निदा इम्निका चाहिँ प्रश्न गर्दा हुन्छ है, त्यही कुरा हो है। अब के भन्छ हैन, फोगी वा खाच्ची भनेको है, फोगीसँगै भनेको है, सुगो लेखेर छागी सोगे हे बस्यो, छागी सोगे भनेको आफ्नो परिचय गरी हेर्नुहोस् भनेको ल। अब यहाँ हेर्ने के छ, इरुम, इरुम भनेको नाम हो नि त, उसको नाम चाहिँ आगुङ रहेछ हैन। उसको खुक्चक, उसको राष्ट्र चाहिँ थोङथिमोरू रहेछ हैन, त्यसलाई बनाइदिएको छ हैन। आनेगासेयो नमस्ते हैन, आगुङ इमिदा भनेको आगुङलाई आगुङ मिदा आगुङ हो भन्छ हैन। अब राष्ट्र त थोङथिमोर छ नि हैन, थोङथिमोरो सारा मिमिदा, थोङथिमोरको मान्छे हो, यसरी यहाँ दिएको छ। त्यसै गर्नु भनेको क्या यहाँनिर। जस्तै इरुम हैन, इरुममा कुनै एउटा अब लेखिदिउँ एउटा ल राम अरे हैन, खुक्चक चाहिँ अब नेपाल अरे हैन, नेपाल। जस्तै अब आने आस्यो आने आस्यो हैन, आगो निम्दा भने यहाँ चाहिँ अब के हुन्छ अब यसरी राम इम्निदा हुन्छ हैन, राम हो हैन। अब जस्तै कुक्चकमा थोङथिम्बुरु सारा निम्दा, यहाँ चाहिँ अब के हुन्छ अब नेपाल हैन, नेपाल साराम इम्निदा हैन, नेपालको मान्छे हो भनेर यसरी यहाँको जस्तै गर्नु भनेको है। त्यसो गर्दा भइहाल्छ, जसो छ त्यस्तै गर्ने यता। अनि यहाँ के दिएको छ अर्को, फोगी वा खाच्ची भनेको उदाहरण जस्तै, ठेवाए बस्यो भनेको कुरा गरी हेर्नुहोस् भनेको ल, उदाहरण जस्तै। जस्तै फिलिपिन दिएको छ हैन, फिलिपिनको अब यो मान्छे रहेछ, त्यही भएर फिलिपिन दिएको। अनुनारा सारा मिमिका भन्छ हैन, कुन देशको मान्छे हो भन्छ, फिलिपिनमा, फिलिपिन सारा मिमिदा भनेको फिलिपिनको मान्छे हो भनेर चाहिँ हैन। हो त्यस्तै गर्नु भनेको क्या। जस्तै अनुनारा सारा मिमिका भनेको चाहिँ अब यहाँ के लेख्नु पऱ्यो, थेगुक सारा मिमिदा लेख्नु पऱ्यो हैन। फेरि प्रश्न अनुनारा सारा मिमिका कुन देशको मान्छे हो, म्यानमा, यहाँ लेख्ने म्यानमा सारा मिमिदा, म्यानमारको मान्छे हो। फेरि अनुनारा सारा मिमिका उसको के हुन्छ, कम्बोडिया, यहाँ कम्बोडिया लेख्ने हैन, सारा मिमिदा। फेरि अनुनारा सारा मिमिका कुन देशको मान्छे हो, बङ्गलादेशी सारा मिमिदा, बङ्गलादेशको मान्छे हो भने हैन। उदाहरण जस्तै गर्नु भनेको है, सजिलो छ हैन। यहाँ फिलिपिन भएको ठाउँमा थेगुक, म्यानमार, कम्बोडिया, बङ्गलादेश यहाँ लेखिदिने, त्यो अब भइगयो हैन। त्यसरी अब थेवा छ हैन, 28मा थेवा। ल ल ल थेवा सुन्ने हैन कन्भर्सेसन। पहिले यो सुनौँ हैन। आगुङले के भन्छ? आनेवासी नमस्ते, आगुङ इमिदा, आगुङ हो भन्छ हैन। तोङथिमोरु साराम इमिदा भन्छ, तोङथिमोरको मान्छे हो भन्छ। अनि माधुले के भन्छ? आनेवासी हो माधु इमिदा, नमस्ते माधु हो। अनि आगुङले के भन्छ? अनु नारा सारामिनका, कुन देशको मान्छे हो भन्छ। माधुले नेपाल साराम इमिदा, नेपालको मान्छे हो भनेर भनेछ है। ल सुनौँ।
안녕하세요. 아궁입니다.
आनेवासी हो आगुङ इमिदा भनेछ हैन।
동티모르 사람입니다.
안녕하세요. 마두입니다.
어느 나라 사람입니까?
네팔 사람입니다.
आगुङले के भन्छ? आनेवासी हो आगुङ इमिदा, नमस्ते आगुङ हो भन्यो नि त। तोङथिमोरु सारामिदा, तोङथिमोरको मान्छे हो हैन। माधुले के भन्यो? आनेवासी हो माधु इमिदा भनेछ हैन, नमस्ते माधु हो। अनुनारा सारामिनका, कुन देशको मान्छे हो? नेपाल सारामिदा, नेपालको मान्छे हो भनेर यसरी यिनीहरू कुरा गरेछ है। ल अब हैन थेदाबे बायो भन्छ। थेदाबे बायो भनेको उत्तर गरी हेर्नुहोस् भनेको ल एन्सर। अब यहाँ के भनेछ? आगुङ अनु नारा सारामिनका हैन, आगुङ कुन देशको मान्छे हो भनेर भनिरहेको छ हैन। कुन देशको मान्छे छ आगुङ त? थोङथिमोरु सारामिदा भनिदिनु पऱ्यो नि त हैन, थोङथिमोरको मान्छे हो। माधुन हुन् अनुनारा सारामिका, माधु चाहिँ कुन देशको मान्छे हो भनिरहेछ। नेपाल सारामिदा, माधु चाहिँ के रहेछ? नेपालको मान्छे हो। त्यसरी ल ल थाहा पाएन होइन त। आगुङ चाहिँ कुन देशको मान्छे? आगुङ अनुना सारामिका, आगुङ तोङतिमुरु सारामिदा, माधु अनुनारा सारामिका, नेपाल सारामिदा। यसरी उत्तर दिन सकिन्छ नि त होइन। अब यहाँ चाहिँ अर्को छ होइन, छेसिथेन। छेसिथेन भनेको प्रस्तुत गरेको होइन अथवा उल्लेख गरेको चाहिँ फियोन भनेको अभिव्यक्ति, ह्वारिङ हाया भनेको प्रयोग गरेर चाहिँ थेवा हे बस्यो भने चाहिँ कुरा गरी हेर्नुहोस् भनेको ल। यहाँ दिएको अथवा यहाँ प्रस्तुत गरेको छ नि त होइन। जस्तै यहाँ फुअङ छ होइन, भियतनाम साराम छ होइन। नुगु इम्निका भनिदिएको छ होइन, को हो भनिदिएको छ होइन। अब फुअङलाई चाहिँ फुअङ निमिदा भन्दैछ होइन, फुअङ हो भनेर होइन। त्यस्तै अनुनारा साराम निमिका कुन देशको मान्छे हो भन्दा के रहेछ त? भियतनाम साराम निमिदा भनेको भियतनामको मान्छे हो भनेर दिएको छ नि त। त्यसरी अब त्यस्तै के गरेको भने यो थारिन्दु र श्रीलङ्का सारामलाई मिलाएर देख्नु पऱ्यो होइन, अघि जस्तै। जस्तै नुगु इम्निका भन्दाखेरि चाहिँ अब के लेख्नुपर्छ भने हामीले अब यहाँ फोङ उठाउनु छ, यो चाहिँ थारिन्दु है। अर्को चाहिँ त्यो यता लेख्ने होइन, थारिन्दु इम्निदा लेख्नुपर्छ होइन। त्यस्तै अर्को यो अनुनारा सारामिका भन्दा चाहिँ श्रीलङ्का साराम इमिदा। जस्तै यो भियतनाम साराम भएको ठाउँमा चाहिँ अब के लेख्नु भयो यसरी श्री होइन, श्रीलङ्का साराम इमिदा लेख्नुपर्छ ल। यसको चाहिँ यहाँ होइन, यसको चाहिँ यहाँ लेख्ने यसरी है। यो प्रोनाउन्सिएसन हो, केही छैन यसको होइन। यो पहिले अब अ आ पढ्दाखेरि पनि पढिन्छ, क ख अ आ पढ्दा यो आ भयो होइन, यी आ होइन, अ अ अनि यो ओ ओ। यसरी अब आबाट आगी भएको होइन, आगी, अबाट अझै लाग्छ होइन, ओबाट ओरी आएको छ होइन, आगी होइन। आगी भनेको के हो त? आगी भनेको बच्चा होइन, आगी भनेको बच्चा। अझै भनेको के हो त? हिजो। ओरी, ओरी भनेको चाहिँ हाँस है। त्यसरी आबाट आगी, अबाट अझै, ओबाट ओरी उच्चारण गर्न सिकाएको है यो हैन। यो त पढिसकेको छ हैन, अ आ भवल हो नि त, अ आ ओ उहरू त्यही सिकाउनु खोजेको है। छिगपम्यङ है, छिगपम्यङ भनेको यो चाहिँ अब यो अकुपेसन हो हैन, पेसाको नाम भयो हैन। अब हाक्सेङ छ, यी हाक्सेङ स्टुडेन्ट विद्यार्थी भयो हैन। सन्सेनिम यी टिचर हैन, शिक्षक शिक्षिका भयो। वैसावन यी कम्पनी इम्प्लोइ भनेको कम्पनी कर्मचारी भयो हैन। अनि खुलोजा छ, खुलोजा वर्कर कामदार भयो हैन। ख्यङसलगवान छ, ख्यङसलगवान भनेको चाहिँ प्रहरी अधिकृत भयो हैन। सोबाङवान छ, यो चाहिँ सोबाङवान चाहिँ फायर फाइटर अग्नि नियन्त्रक भयो हैन। अनि खोङवान छ हैन, खोङवान पब्लिक कर्मचारी भनेको अब सरकारी कर्मचारी नै भयो हैन। अनि छमन छ, छमन भनेको यसरी पसले भयो हैन, बेच्ने मान्छे। उइसा यी डक्टर लेखेको छ हैन, डक्टर भयो। खानोसा यी नर्स लेखेको छ हैन, नर्स। योरिसा कुक भयो मान्छे हैन। उन्जन खिचा यी ड्राइभर हैन। खिचुल्जा यी प्राविधिक हैन, टेक्निसियन भयो हैन। मोक्सु कार्पेन्टर हैन, सिकर्मी। नोङ्गो यी फार्मर छ, किसान भयो हैन। अबु फिसरम्यान, फिसरम्यान भनेको चाहिँ माझी हैन। यो पेसाहरू भयो यिनीहरूको है। अब के भन्छ हैन, छ भने अब म भएन हैन। आनियो भनेको चाहिँ होइन, नो भनेको, ने भनेको चाहिँ यस भनेको हो भनेको है। सी भनेको अब यो जी भनेको मिस्टर मिसेस भनेको छ ल। अब ख्वाङ्गेन खतखिरी भनेको ख्वाङ्गे भनेको सम्बन्ध भएको हैन, सम्बन्ध भनेको कुराहरू माझमा चाहिँ यङ्गल हास्य भनेको जोड्नुहोस् भनेको ल, कनेक्ट भनेको यसरी यङ्गल हास्य जोड्नुहोस् भन्दैछ। अब यो के त त्यहाँ माथि कार्पेन्टर थियो नि त हैन, कार्पेन्टरलाई मोक्सु भन्छ हैन, यसरी जोड्ने हैन। अब यो कम्पनीमा काम गरेको छ हैन, कम्पनी कर्मचारी हो नि त, अनि यसलाई यसो लगेर वैसावनमा जोडिदिने। अब यो माझी हैन, माझीलाई त अबु भन्छ नि त, यसरी अबु लगेर रोकिदिने हैन। यो किसान हो हैन, किसानलाई नोङ्गु भन्छ हैन, यहाँ नोङ्गु लगेर रोकिदिने। यो प्राविधिक टेक्निसियन हो हैन, यसरी लगेर टेक्निसियनमा जोडिदिने है। ल अब अर्को मुनि के छ हेर्ने, ग्रामर 2 रहेछ हैन, मुनपप हैन ग्रामर। उन नुन रहेछ हैन, उन नुन अघि पनि भने एकपल्ट, यो चाहिँ हो हैन, चाहिँ हो यसको अर्थ हैन। यसमा चाहिँ हैन फाचिम छ भने चाहिँ उन लाग्छ, फाचिम छैन भने चाहिँ नुन लाग्छ हैन। फाचिम भनेको पुस्रे व्यञ्जन नेपालीमा है। यो चाहिँ अब नामसँग जोडेर आउँछ, उन चाहिँ नामसँग जोडेर हैन, वाक्यको चाहिँ छुजे र वाजेलाई देखाउँछ हैन। छुजे, अनि छुजे भनेको यो सब्जेक्ट भयो हैन, सब्जेक्ट, वाजे चाहिँ स्पिकर हैन, वक्ता, यिनीहरूलाई चाहिँ अब देखाउँछ। नाथाने भनेको प्रस्तुत गर्छ, देखाउँछ भनेर ल। यसरी बुझ्दा भयो ल, फाचिम छ भने उन, छैन भने नुन, यसको अर्थ चाहिँ हैन। जस्तै अब फुखाम, फुखाममा म झुरेछ नि, त्यही भएर उन, फाचिम छ नि त उन, छायामा या छ, भवल छ, नुन हैन, छाया नुन भयो अनि फोखामुन भयो है, बुझिन्छ नि हैन। उन फाचिम छ भने नुन छैन भने है। जस्तै ए भनेको उदाहरण हो हैन, थुवानो मुनि नझुने छ नि त फाचिम, त्यही भएर उन लागेको, थुवानुन मोक्सु मिदा, थुवान चाहिँ मोक्सु हो भनिरहेको ल। अनि यहाँ के छ, छिन्छु छिनुन छिन्छु जी चाहिँ किन नुन लागेको त, फाचिम छैन नि त हैन, यसरी भवल छ, त्यही भएर कारणले नुन है। वैसाव निमित्त भनेको कम्पनी कर्मचारी हो। छारा सिनुन सी हैन, सी हैन, फाचिम छैन त, त्यही भएर नुन लागेको। छारा सिनुन पाकिस्तान सारा मिम्दा भनेको पाकिस्तान मान्छे हो है, त्यसरी बुझ्दा हुन्छ हैन। फाचिमलाई यसरी बुझ्दा हुन्छ नि, फाचिमलाई चाहिँ कन्सोनेन्ट हैन इन्डिङ हैन, यसरी बुझ्दा भयो हैन। फाचिम छैन भने चाहिँ यसलाई भवेल एन्डिङ यसरी बुझ्दा भयो है। नुन चाहिँ के हो त, नुन चाहिँ भवेल एन्डिङ हुँदा, उन चाहिँ कन्सोनेन्ट हुँदाखेरि लाग्छ क्या है।
कन्सोनेन्ट म लास्टमा कन्सोनेन्ट छ भने उन, लास्टमा भल छ भने चाहिँ नुन, यसरी बुझ्दा नि हुन्छ ल। यसको मतलब चाहिँ चाहिँ भन्ने अर्थ लाग्छ है। त्यस्तै अब यहाँ त्यस्तै कुराहरू लाउँछ छ, उन लाग्छ कि नुन लाग्छ भनेर यहाँ सिकाउनु खोज्दैछ ल। मानुन गच्छे भनेको मिल्ने कुरामा चाहिँ यो गोलो भनेको सही हो क्या होइन, सहीलाई चाहिँ टिका। जस्तै अब लिलीमा उन लाग्छ कि नुन लाग्छ भन्थ्यो क्या, अब लास्टमा भल छ नि त, भनेपछि अब यो नुन लाग्छ होइन, नोङ्बो हिँड्दा नोङ्बो हो। अब निछानान भनेर मुनि फाचिम छ नि त, कन्सेन्ट छ भने चाहिँ अब उन लाग्ने भयो होइन। निछानान थेगुको सारामिँदा थेगुको मान्छे हो, थाइल्यान्डको होइन। अर्को छ छिसुसी होइन, छिसुसीमा चाहिँ अब भल भएको कारणले चाहिँ नुन लाग्छ होइन। हाक्सेङ निम्दा भने चाहिँ विद्यार्थी हो होइन। त्यसै आगुङ मुनि फाचिम छ नि त, कन्सेन्ट भएपछि हामीले के लाग्नुपर्छ त? उन लाग्नुपर्छ होइन। आगुङ हुन् थोङथिमोरो सारेमिदा भनेको थोङथिमोरको मान्छे हो होइन, स्टिमरको। खारिम होइन, खारिम मुनि म झुन्ड नि त, फाचिम आयो नि त, फाचिम आएपछि त उन लाग्नु पऱ्यो। खारिम उन अबुइमिदा होइन। सुपिका लास्टमा भल छ नि त, फाचिम छैन भनेपछि नुन लाउनु पऱ्यो नि त होइन। सुपिका नुन खानो चाहिमिदा, सुपिका चाहिँ नर्स हो। यसरी उन नुन लाउनु चाहिँ जाने होइन, बुझ्यो नि त। फाचिम छ भने उन, फाचिम छैन नुन, कन्सोनेन्ट छ भने उन, भल छ भने नुन लास्टमा है, एन्डिङमा। अब यो हेरौँ तल होइन, फोकी वा खाची यो उदाहरण जस्तै मारेपछि कुरा गर्नुहोस् भन्छ होइन। ल यहाँ के भन्छ भने फोकी उदाहरण होइन, इरुम चाहिँ खाल्लो रहेछ, छिगप चाहिँ खुल्लो रहेछ होइन, मजदुर होइन। चाहिँ खाल्लो नुन खुलोजा हिँड्दा, ए खाल्लोमा यहाँ चाहिँ के लाग्यो त नुन, अनि खुलोजा यसरी इम्निदा होइन। खाल्लो चाहिँ मजदुर हो भनेर लाग्दैछ नि त होइन। खुलोजा भनेको त मजदुर, मजदुर हो यसरी लाग्दैछ होइन। अब त्यस्तै इरुम छ होइन। अब यहाँ के छ नाम इबान। अब यसो फाचिम छ नि त, यहाँ त नुन लागेको ओ भएको कारण चाहिँ भल भएको कारण यहाँ चाहिँ अब उन लाग्नुपर्छ ल। इबानुन मोक्सु इम्निदा लाग्नु पऱ्यो है। ए इम्निदा भने चाहिँ हो होइन, इबान चाहिँ मोक्सु हो। यसको नाम सुरु होइन, भवल छ, भवलमा हामीले के लाग्नु पर्यो त नुन लानु पऱ्यो होइन। सुरु नुन खानोसा इम्निदा लाउनु पऱ्यो ल। सुरु चाहिँ खानोसा हो, नर्स हो है। आदि मुनि फाचिम छ नि त कन्सोनेन्ट एन्डिङ, अब यस्तोमा उन लाग्छ होइन। आदिसिन वेसावन इम्निदा यसरी लाउने है। इम्निदा भनेको हो, आदि चाहिँ कम्पनी कर्मचारी हो है। मोनिका लास्टमा भवल छ, भवल भएपछि हामी त यहाँ त नुन लाउनु पर्ने भयो होइन। मोनिका चाहिँ अब सङ्सेनिम इम्निदा भनेको शिक्षक अथवा शिक्षिका हो भनेको नि त यसरी है। सङ्सेनिम इम्निदा माथि अब हामी जस्तो उदाहरण गऱ्यौँ हामीले त्यस्तै गऱ्यौँ होइन। यहीँ लेख्दा पनि भयो होइन। खालो नुन खुलोजा इम्दा इबानुन मोक्सु इम्दा त्यसरी लेख्ने। सुरु नुन खानो साइम्दा त्यस्तै सुरुन खानो साइम्दा। आदिसुन वेसाउन इम्दा त्यस्तै लेख्ने। यहाँ पनि आदिसुन वेसाउन इम्दा। मनिखानुन सन्सेनी इम्दा त्यो लेख्दैन भयो। मनिखानुन सन्सेनी इम्दा भनेर यसरी लेख्ने है। त्यसरी लेख्दा पनि हुन्छ। उदाहरण हेर्दै गर्ने। ल हो, अरू के छ हेरौँ। कन्भर्सेसन 2 रहेछ होइन। ल यसलाई म बुझाइदिन्छु होइन। के भन्छ भने निच्छानन छ नि, निच्छानन। निच्छाननले के भन्छ, 안녕하세요 नमस्ते, छनु निच्छानान इम्दा म निच्छानान हो भनेर छ होइन। थेगुक साराम निम्दा भनेको थेगुको मान्छे हो, थाइल्यान्डको मान्छे हो भनेर भन्दैछ ल। अनि खाल्लो के भन्छ, 안녕하세요 नमस्ते, छनुन खाल्लो इम्दा म खाल्लो हो भन्छ ल। फिलिपिन साराम इम्दा भनेको फिलिपिनको मान्छे हो भन्छ होइन। फेरि निचानाले के भन्छ? खालो सिनुन हाक्सेमिका, खालोजी चाहिँ विद्यार्थी हो भन्दैछ होइन। खालो के भन्छ? आनी हो, होइन, छनुन खुलोजाइमिदा, म चाहिँ मजदुर हो भनेको है। त्यस्तै यहाँ के देख्छ होइन, थेदाबे बाई भनेको उत्तर दिनुहोस् भनेको ल, उत्तर दिनुहोस्। निछानुन अनुनारा सारामिमका, निछाना चाहिँ कुन देशको मान्छे हो होइन, के कुन देशको भनेको थियो उसले अघि? ल थेवा सुन्ने है, थेवा।
안녕하세요. 저는 니차난입니다. 태국 사람입니다.
के भन्छ? नमस्ते, म निछानान हो, थेगुक सारामिदा, म थेगुकको मान्छे हो भन्दैछ, थाइल्यान्डको।
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
उसले खालोले के भन्छ? नमस्ते, म चाहिँ खालो हो, फिलिपिन सारामिदा, फिलिपिनको मान्छे हो भन्दैछ।
칼로 씨는 학생입니까?
खालोजी चाहिँ हाक्सिङ हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ भन्दैछ होइन, अथवा विद्यार्थी हो भनेको।
아니요. 저는 근로자입니다.
होइन, म चाहिँ मजदुर हो भन्दैछ ल, वर्कर हो, कामदार ल, खुल्लो जाइमिदा। यहाँ थेदाबे भयो भनेको उत्तर गरी हेर्नुहोस् भनेको है। जस्तै निच्छा नानुन अनुनारा सारामिका, यो निच्छा नान भन्ने मान्छे कुन देशको हो भन्दैछ होइन। उसले के भनेछ? थेगुक साराम भन्छ नि त, ऊ थाइल्यान्डको हो ल, थेगुक भनेको थाइल्यान्ड ल। दुईमा खालोन हाक्सिङनिका होइन, खालो चाहिँ विद्यार्थी हो भनेर चाहिँ होइन। भनेपछि के रहेछ हौ? होइन खुलोजारिमिदा होइन, आनियो खुलोजारिमिदा होइन, मजदुर हो, कामदार हो, त्यसरी उत्तर दिन सकिन्छ है। अब यो के भनेछ हेर्ने, छेसी थेन भनेको त्यो उल्लेख गरेको, प्रस्तुत गरेको होइन, फ्योन भनेको अभिव्यक्ति होइन, वारङआया प्रयोग गरेर थेवाए बस्यो कुरा गरी हेर्नुहोस् भन्छ होइन। अब के भनेछ? इरुम होइन, उसको इरुम चाहिँ लिली रहेछ होइन, खुक्चक राष्ट्र चुङ्गुक चाइनाको रहेछ, छिकप पेसा हाक्सेङ रहेछ होइन, पेसा हाक्सेङ के हो त? विद्यार्थी हो नि त होइन, विद्यार्थी। ल उसको नाम लिली होइन। अब लिलीसी होइन, लिली सिनुन चुङ्गुक सारामिका, लिलीसी भने लिलीजी होइन, चुङ्गुक सारामिका भने यो चाइनाको मान्छे हो भन्छ होइन। ने छनुन चुङ्गुक सारामिदा, हजुर म चाहिँ चाइनाको मान्छे हो भन्छ होइन। त्यस्तै लिली सिनुन होइसावनिमिका भन्छ होइन, लिली चाहिँ कम्पनी कर्मचारी हो भन्छ होइन। आनियो छनुन हाक्सेङमिदा, होइन म चाहिँ विद्यार्थी हो भन्छ होइन। यसलाई बनाएर दिएको ल। लिली कहाँको रहेछ त? चुङ्गुक साम रहेछ होइन, होइसा मान्छे होइन रहेछ, ऊ हाक्सेङ रहेछ, त्यसलाई बनाइदिएको होइन। त्यस्तै होइन, माथि हेर्दै अब यो लिली भएको ठाउँ के भन्नु फातु राख्नु पऱ्यो क्या यसरी है, यसरी यो छ नि फातु, फातु सी होइन, फातु सी भयो होइन, सी लेखिदिने के भयो त होइन। चुङ्गुक सारामिका भएको ठाउँ के हुन्छ त अब? मङ्गल सारामिका हुन्छ क्या यसरी होइन, मङ्गल सारामिका हुन्छ होइन। ने छनुन मङ्गल सारामिदा, चुङ्गु भएको के हुन्छ त यो मङ्गल हुन्छ होइन, मङ्गल सारामिदा हुन्छ होइन। त्यो फातुसी फेरि होइन, फातुसिनुन के हुन्छ अब हाक्सिङमिका हुन्छ। यो वेसा भएको ठाउँ के हुन्छ त हाक्सिङ होइन, यहाँ हाक्सिङ हुन्छ होइन। यो वैसा भएको ठाउँ के हुन्छ त यो हाक्सिङ, हाक्सिङमिका विद्यार्थी हो। आनियो छनुन अब खुलोजा इम्दा 학생 के हुन्छ अब यो खुल्लोजा मजदुर ल। अनि 저는 근로자입니다 होइन, म चाहिँ मजदुर हो, कामदार हो, त्यसरी है। जस्तै यो माथिको त्यहाँ यहाँ बनाएको छ नि, त्यस्तै यसको पनि बनाउने यसरी है, ट्याक ट्याक राख्दैन, सेम हो। अब यो के दिएको छ होइन, यहाँ प्रोनाउन्सिएसन भनेको छ होइन। 잘 부탁드립니다 भनेको विनम्र अनुरोध छ अथवा नाइस टु मिट you अथवा भेटेर खुसी लाग्यो भनेर ल। 안녕하세요 처음 뵙겠습니다 भन्छ होइन, नमस्ते पहिलोचोटि भेट भयो होइन, पहिलोचोटि भेटेँ भनेको। 안녕하세요 잘 부탁드립니다 भनेको नमस्ते भनेको नाइस टु मिट you भनेको ल, अनि भेटेर खुसी लाग्यो भनेको ल। यसरी त्यही बच्चा यहाँ पनि होइन। थेवा मुनावा छङ्बो होइन, मुनावा छङ्बो, मुना भनेको कल्चर, छङ्बो भनेको के हो त इन्फर्मेसन। हाङ्गुगे इन्सायजल कोरियाको चाहिँ के त अभिवादन गर्ने मर्यादा होइन। के छ हाङ्गुएसनुन कोरियामा चाहिँ होइन, साङदे तार भनेको साङदे भनेको अर्को पक्ष होइन, विपक्ष अनुसार चाहिँ इन्सानुन फाङसिक, फाङसिक भनेको यो चाहिँ तरिका ल, तरिका चाहिँ थारुमिदा भने चाहिँ के हो त फरक छ होइन, फरक छ होइन। छासिनबोथा भनेको आफूभन्दा है, आफूभन्दा होइन। नाइका उमेरमा चाहिँ मानखना धेरै भए होइन, यो गहना छ नि गहना, यो गहना भनेको वा होइन अथवा भनेको होइन। छिबी भनेको पद है, छिबी भनेको पद होइन। नोपुन सारामेगे भनेको उच्च भएको मान्छेलाई चाहिँ होइन। 안녕하세요 नमस्ते, तोनुन भनेको अनि होइन, 안녕하십니까 भनेको यो पनि नमस्ते होइन। रागो, रागो भनेको चाहिँ भनेर होइन। मालह्यामा भने चाहिँ कुरा गरेर अथवा भनेर है, अथवा भन्छ भने होइन। खोके भनेको अब शिरलाई होइन सोकी गरेर, सोकिता भनेको अब झुकाउनु होइन, यसरी। झुकाउने वा भनेको ल सोकिकन होइन। हरिहरू खुप्य, अरे खुप्य, खुप्य भनेको पनि यो झुकाउने हो होइन। हरिलाई चाहिँ झुकाउने होइन। इन्सा हामीदा झुकाउने, झुकाएर भनौँ न होइन, झुकाएर चाहिँ इन्सा हामी भनेको यसरी यसरी झुकाउने भने यसरी झुकाउने होइन। जस्तै 안녕하세요 भन्दाखेरि यसरी यस्तो गर्नुपर्छ, अनि यसरी कम्मरलाई झुकाउने होइन, त्यो काम गर्छ। खोके भनेको शिरलाई होइन, सोकिकन, सोकी भनेको झुकाउने अथवा होइन। हरिहरू खुपिनु कम्मरलाई चाहिँ यसरी फोल्ड गर्ने, झुकाउने है। कम्मरलाई चाहिँ होइन के छ झुकाउने होइन गर्छन्। साङ्देबाङ्गे थियान भनेको विपक्षीको बारेमा चाहिँ छोङ्ग्यङ, छोङ्ग्यङ भनेको चाहिँ यो सम्मान ल, सम्मान रेस्पेक्ट होइन। नाथेन भनेको अब देखाउने, प्रस्तुत गर्ने। छेसु मिदा, छेसु भनेको चाहिँ इसारा होइन, इसारा अथवा सङ्केत होइन, इसारा अथवा सङ्केत हो भनेको ल। हानफेन भनेको अब अर्कोतर्फ होइन, अर्कोतर्फ चाहिँ होइन छासिनबोथा आफूभन्दा नायिका अरिगाना उमेर कलिलो हुने भए होइन। चिनान सारामा के भनेको घनिष्ठ भएको मान्छेलाई चाहिँ आन्यौँ इरागो, आन्यौँ भनेर होइन, हाई हेलो भनेर होइन मालामा कुरा गर्छ भने होइन। हानसोन खागवेपके एउटा चाहिँ हल्कासँगले चाहिँ थुल्गना उचाल्ने होइन, उचाल्ने भए होइन। हुन्दुर भनेको नि हल्लाएर ल, यसरी हल्लाएर। 반가움 나타내, 반가움 भनेको खुसी है, खुसी हर्ष होइन। 나타낸다 भनेको व्यक्त गर्छ होइन, व्यक्त गर्छ अथवा देखाउँछ भनेको ल। बुझ्यो नि? कोरियामा चाहिँ के रहेछ, साङ्देतार विपक्षी अनुसार चाहिँ अभिवादन गर्ने फाङ्सिक तरिका चाहिँ फरक छ होइन। आफूभन्दा उमेर धेरै हुने अथवा होइन पद उच्च भएको मान्छेलाई चाहिँ के गर्छ, 안녕하세요 भन्छ अनि 안녕하십니까 라고 말하면 भनेर भन्छ है। 고개 숙이거나 शिरलाई अब झुकाउने होइन, 허리를 굽혀 कम्मरलाई चाहिँ अब यसरी झुकाउने होइन, दोबार्ने अनि 인사합니다 अभिवादन गर्छ। 고개 숙이거나 यो शिरलाई झुकाउने अनि 허리를 굽히는 것을 कम्मरले अब यसरी बेन्ड गर्ने कुरा चाहिँ के हो त, 상대방에 대한 त्यो अरू पक्षको बारेमा चाहिँ 존경 भनेको सम्मान, रेस्पेक्टलाई चाहिँ अब देखाउने एउटा सङ्केत हो, एउटा इसारा हो भनेको ल। रेस्पेक्ट गरेको एउटा चाहिँ इसारा, एउटा सङ्केत, मैले अब रेस्पेक्ट गरेँ भनेर है। अनि अर्को हानफेन अर्कोतर्फ होइन, 자신보다 나이가 어리거나 आफूभन्दा उमेर कहिलो वा होइन 친한 사람 एउटा घनिष्ठ होइन आत्मीय भएको मान्छेलाई चाहिँ 안녕 भनेर, 안녕이라 भनेको 안녕 안녕 हाई भनेको क्या त्यो है, त्यो भएर चाहिँ कुरा गर्छ र होइन। 한 손 가볍게 एउटा हात हल्कासँगले होइन उचालेर होइन, यसरी उचाल्ने होइन, 흔들어 यसरी हल्लाएर होइन, 반가움 나타내 भनेको यसो खुसी व्यक्त गर्छ अथवा खुसीलाई चाहिँ अब प्रकट गर्छ भनेको है। यहाँ छ है नमस्ते, यसरी शिरहरू झुकाउँछ यसरी है, यसरी। यो चाहिँ अब हाई हेलो भनेको है, यो चाहिँ अब 악수 भन्छ, यो चाहिँ हात मिलाएको है। ल 안녕하세요 안녕하십니까 안녕 होइन, नमस्ते सबै नमस्ते हाई होइन। 인사하는 시간에 होइन, 인사하는 시간 भनेको यो काम अभिवादन गर्ने होइन समय होइन। 상관없이 भनेको 상관 भनेको त्यो अब सम्बन्ध होइन नभइकन, 아침 점심 저녁 होइन, बिहान दिउँसो बेलुका होइन, 아침 भनेको बिहान, 점심 भनेको दिउँसो, 저녁 भनेको साँझ होइन, 언제든지 भनेको यो अब जहिलेसुकै होइन, यो 사용할 수 있습니다 भनेको प्रयोग गर्न सक्छ भनेको छ है। 안녕하세요 अब जस्तै हामी नमस्ते पनि बिहान पनि गर्छौँ, दिउँसो पनि गर्छौँ होइन, साँझ पनि गर्छौँ नमस्ते भने, त्यस्तै उनीहरू पनि अब 안녕하세요 안녕하십니까 बिहान पनि अब दिउँसो पनि होइन बेलुका पनि त्यही हो, 안녕하세요 नमस्ते है। ल अर्को के छ यहाँ होइन, 공적인 भनेको यो अब सामान्यतया होइन, सामान्यतया होइन अथवा 상황에서 भनेको अवस्थामा होइन, सामान्यतया अवस्थामा चाहिँ होइन, अवस्थामा होइन 주로 प्राय 악수, 악수 भनेको यो हात मिलाएर ल 인사합니다 अभिवादन गर्छ ल। सामान्यतया होइन अवस्थामा चाहिँ के हो त, प्रायः चाहिँ हात मिलाएर इन्सा गर्छ है। 다만 भनेको तथापि भनेको होइन, तथापि होइन। 자신보다 भनेको आफूभन्दा होइन, 나이가 उमेरमा, 훨씬 भनेको ज्यादै, 많거나 धेरै भए होइन। 지위가 높은 사람에게 지위 भनेको पद होइन, उच्च भएको मान्छेलाई चाहिँ 인사할 때 अभिवादन गर्दाखेरि 왼손으로, 왼손 भनेको होइन देब्रे हातले होइन, 오른팔이나 오른손, 오른팔 भनेको यसरी दाहिने हात होइन, 오른손 받치고, 받치고 यसरी थामेर होइन, होइन 받치고 भनेको थामेर होइन, अथवा होल्ड गरेर होइन, होल्ड गरेर यसरी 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 समातेर होइन। 악수하는 것이 예외입니다. 예외 भनेको चाहिँ एउटा शिष्टता होइन, शिष्टता होइन, मर्यादा, शिष्टता होइन, मर्यादा हो, शिष्टता मर्यादा हो। ल 악수하는 것이 예외입니다 भनेको हात मिलाउने कुरा चाहिँ के हो त, शिष्टता हो हैन। फाच्चीको भने चाहिँ यसरी हात यसरी समातेर ल, यसो गरेर हात मिलाउने, उता छ यसरी समातेर यसरी हात मिलाउने भनेको है, बुझ्यो नि हैन। ल यसरी हात मिलाइरहेको छ हैन। अब अर्को हेरौँ तल के छ। यहाँ चाहिँ के भन्छ चेक गर्नुपर्ने छ भने छागी सोगेर हाल्छु इत्ता भनेको चाहिँ छागी सोग्यो भने आफ्नो परिचय चाहिँ अब गर्न सकिन्छ भनेर ल। अनु नारा सारा मिन्जी मुतको थेदा बाल्छु इत्ता, कुन देशको मान्छे हो हैन सोधेर चाहिँ उत्तर गर्न सकिन्छ भन्छ ल। थेदा बाल्छु इत्ता भने उत्तर गर्न सकिन्छ। छागै मोसिन्जी छागप छिगप, छिगप भनेको पेसा के हो हैन, मुतको थेदा बाल्छु इत्ता सोधेर चाहिँ उत्तर गर्न सकिन्छ भनेको ल। त्यो पढेर चाहिँ यति कुरा चाहिँ अब गर्न सकिन्छ भनेको हैन। एउटा परिचय गर्न सकिन्छ, एउटा कुन देशको मान्छे हो सोधेर उत्तर दिन सकिन्छ, एउटा चाहिँ पेसा के हो सोधेर उत्तर दिन सकिन्छ भनेको है। यहाँ इकी आएछ हैन, इकी अब यो सल्भ गर्नुपर्ने रहेछ हैन। थाम थाना भनेको तलको शब्द, ख्वाङ्गेन गसु भनेको सम्बन्ध भएको कुरा चाहिँ मोसिमिका के हो सम्बन्ध भएको। नारा हो, नारा, नारा भनेको त अब देश हो हैन। यो नेपाल भनेको यो नेपालै भइहाल्यो हैन, नेपाल भइहाल्यो। नाम्जा भनेको यो चाहिँ अब केटा भयो, यो के हो सामसिप्सी यो 30 वर्षको ल, यो चाहिँ 30 वर्ष भयो हैन। वैसा भनेको यो चाहिँ कम्पनी कर्मचारी, कर्मचारी भयो हैन। अब देश भनेपछि त नेपाल हो नि, नेपाल देशको नाम हो नि त, त्यही भएर योसँग राम्रो मिल्ने भयो है। अब यहाँ के छ, फिनखाने थुराखाल खाल्टोभित्र जाने खाजाङ आलबचन कसुल खोर सिप्स्यो, खाल्टोभित्र जाने चाहिँ सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ हैन। छिगप, छिगप त यो त अब पेसा हो हैन, पेसा हो, केसँग सम्बन्ध छ मिल्ने कुरा हैन, मिल्ने कुरा। यजा हैन, यजा त अब केटी मान्छे हो हैन, केटी भयो। 25 भनेपछि यो चाहिँ 25 वर्षको होइन। नौमु भनेपछि चाहिँ अब किसान भयो होइन। थेगुसी भनेको चाहिँ अब थेगु सहर भयो, सहरको नाम ल, थेगु कोरियाको ठुलो सहरको नाम थेगु छ एउटा होइन, सी भनेको सहर। पेसा सोधिरहेको छ नि त होइन, पेसा मिल्ने कुरा, केटी पेसा भएन, 25 वर्ष पेसा भएन होइन, किसान चाहिँ पेसा हो नि त एउटा होइन, कृषक किसान चाहिँ पेसा हो नि त, त्यही भएर किसान राम्रो हुन्छ। त्यो चाहिँ खुक्चक होइन, कुक्चक, कुक्चक त यो त अब राष्ट्र हो होइन, राष्ट्र, राष्ट्र अथवा राष्ट्रिय भयो होइन। अबु, अबु त यो त माझी भयो होइन, अबु माझी भयो, नाम्जा अब केटा भयो होइन। भियतनाम भनेको अब यो भियतनामै हो देशको नाम होइन। अब पुसान सी भनेको पुसान सहर भयो होइन, पुसान सहर। ल अब राष्ट्र सोधेछ, राष्ट्र होइन, एउटा माझी भएन, केटा पनि भएन, यो त देश हो नि, देश राष्ट्र होइन, भियतनाम। ल अब अर्को हेरौँ। अब यहाँ के दिएको छ भने 4मा होइन, ल थाम खुल भनेको तलको यो हरफ होइन, इको पढेर न्यौङ्ग खातुन गसुल विषयसँग मिल्ने कुरा खुर्सिप्सियो छान्नुहोस् भनेको छ होइन। वेङ थोरुजुङ छ होइन, यो चाहिँ के त विदेशी परिचय पत्र भयो, विदेशी परिचय पत्र हैन। अब वेगुकिन भनेको विदेशी भइहाल्यो हैन। थोरोबो भनेको यो चाहिँ अब दर्ता नम्बर भयो हैन। यो 99 भनेको उसको डेट हो हैन। 07 भनेको महिना, 07 गते हैन। यो चाहिँ अब कोड नम्बर हो हैन। उसको चाहिँ अब बर्थडे चाहिँ 1999 रहेछ हैन। 0707 महिना र गते चाहिँ है। सङ भनेको जात हो, म्याङ भनेको नाम भयो हैन। उसको चाहिँ भेएन भन्ने रहेछ हैन। कुक्का, कुक्का भनेको उनीहरूको राष्ट्र हो, राष्ट्र चाहिँ भियतनाम रहेछ हैन। छेरु छागो भने बसेको योग्यता हैन। फिजनमुन छियप रहेछ हैन। फिजनमुन छियप भनेको चाहिँ यो चाहिँ नन प्रोफेसनल कामदार हो क्या, प्रोफेसनल होइन, नन प्रोफेसनल कामदार हैन। अनि इनान भिसा, इनान भनेको यो इपिएस पास गरेर जानेलाई चाहिँ पाउने भिसालाई चाहिँ इनान भिसा भन्छ ल। उनीहरूले फिजनमुन छियप भन्छ होला है कोरियन भाषामा चाहिँ। अध्यक्ष कामदार, नेपालीमा अध्यक्ष कामदार होइन, नन प्रोफेसनल होइन। अनि फाल्गुप इल्छा भनेको यो चाहिँ जारी मिति होइन, जारी मिति हो होइन। यो 2024 5 महिना 10 तारिक होइन। सौल छुरी भनेको यो चाहिँ साउलको चाहिँ होइन अध्यागमन विभाग है, अध्यागमन विभाग है। वेगुङ छङजाङ भनेको चाहिँ वेगुङ यो चाहिँ विदेशी प्रमुख भनौँ न होइन, चिफ हो। छङजा भनेको चिफ है। छङजा भनेको अब ड्रेसलाई पनि छङजाङ भन्छ होइन। यो चाहिँ अब विदेशी प्रमुख होइन। अब हामीले के भन्छ, मिल्ने कुरा छान्नु होइन। भियतनाम साराम निदा, भियतनामको मान्छे हो भन्छ होइन। उसको राष्ट्र भियतनाम भनेपछि त मिल्यो नि त भियतनाम होइन। यसरी ल। सेङ्गिल भनेको जन्मदिन चाहिँ 5 महिना 10 तारिक हो होइन। यसको जन्मदिन त होइन यो होइन, 99 को मिलेन होइन। छिरोले वेगिन थोनुजुङ फादास्मिता भनेको 7 महिनामा चाहिँ उसले विदेशी परिचयपत्र पायो होइन। मिलेन ऊ 5 महिना 10 तारिक होइन, मिल्दैन। सल छुलीकुप वेगिन छङ्गेछ इरामिदा, सौलको इमिग्रेसनको होइन यो वेगिन छङ्गेछ विदेशी विभाग चाहिँ काम गर्छ भन्छ होइन। यो पनि मिल्दैन होइन। यहाँ वेगिन इन छङ्गे भन्छ होइन, मिलेन यो है। 1 नम्बर सही। ल अर्को हेर्ने, अब यहाँ के दिएको छ? ल हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ छासिन बोधा आफूभन्दा नायिका मानगना उमेर धेर हुने भए होइन। छिविका नपुन सारामेगे पद उच्च भएको मान्छेलाई होइन इन्सा हाल्थे अभिवादन गर्दा होइन हरिहरू खुब्य भने कम्मरलाई चाहिँ यसरी झुकाएर होइन इन्सा हामीदा भनेको अभिवादन गर्छ भन्छ है। छासिन बोता आफूभन्दा होइन अरिगना कलिलो भए है छिनान सारामेगे, छिनान भनेको घनिष्ठ होइन, सारामेगे भनेको मान्छेलाई होइन सोनुल हुँदो रहेछ, सोनु भनेको हातलाई यसरी हल्लाएर होइन इन्सा हामीलाई भनेको अभिवादन गर्छ हात हल्लाएर होइन। कसलाई चाहिँ एकदम घनिष्ठ भएको मान्छेलाई चाहिँ एकदम हात हल्लाएर चाहिँ अभिवादन गर्छ अरे होइन। खोङजङ्गिन भनेको सामान्यतया होइन साङवेसन हुन् अवस्थामा चाहिँ होइन छुरो प्राय आक्सुरु हामे भनेको हात मिलाएर होइन इन्सा हामीदा भनेको अभिवादन गर्छ। इत्ते भनेको यति बेला छासिन बोथा आफूभन्दा नायिका वल्सिन उमेरमा एकदम ज्यादै, वल्सिन भनेको के त ज्यादै होइन, मानखाना भनेको के त धेरै वा होइन। छिविका नपुन, छिवी भनेको पद हो नि त, पद उच्च भएको सारामिरान, सारामिरामेन भनेको मान्छे हो भने चाहिँ वेनसोनो भनेको के त यो देब्रे होइन। वेनसोन भनेको देब्रे हातले होइन। ओरुनफाल भनेको के त दाहिने, यसरी दाहिने पक्राएर चाहिँ फाच्चीको भनेको यसरी समातेर यसरी यसरी अडेसलाई समातेर चाहिँ होइन यसरी पक्रेर आक्सु हामीदा भनेको अभिवादन गर्नुपर्छ भन्छ है। अब हामी के भयो त मिल्ने कुरा छान्नु भयो होइन।
अब के भनेछ भने छिनान छिङ्गुएगे घनिष्ठ साथीहरूलाई चाहिँ हरिहरू खुप्य कम्मरलाई चाहिँ झुकाएर इन्साहामिदा हो त होइन नि त। घनिष्ठ साथीहरूलाई त अघि के भन्छ हात हलाउने हाई आन्यम गर्ने भन्छ नि त, त्यही भएर यो भएन होइन। खोङजगिन साँगो रहेछ। खोङजगिन भनेको यो चाहिँ सामान्य होइन अवस्थामा होइन। इन्साहाल चाहिँ अभिवादन गर्दाखेरि चाहिँ छुरो प्राय सोनुल हुमिँदा हातलाई चाहिँ हलाउँछ। यो पनि भएन होइन, मिलेन। यहाँ भन्छ है खोङजङ साँगो रहेछ छुरो आक्सी आमे भन्छ नि त होइन। तिनमा छाचिनबोधा आफूभन्दा नायिका मानुन सारामवा उमेर धेरैको भएको मान्छेमा चाहिँ आक्सु आजी आन्समिता भनेको हात मिलाउँदैन भन्छ नि। उमेर धेरै मान्छेले अब हात मिलाउँदैन होइन। छाचिनबोता नायिका मानुन सारामका आक्सु आजी के भन्छ यहाँ कहाँ लेख होला नि, छाचिनबोता नायिका होल्सिन मानगना छिबु नाम सारामेन वेन्सुरो ओर्नफाल फाच्चीको आक्सु हामी नि अब भएन होइन। छिबिका नोपुन सारामका आक्सु हाल्ते पद उच्च भएको मान्छेसँग चाहिँ हात मिलाउँदाखेरि चाहिँ वेन्सुरो ओर्नफाल फाचिम्दा देब्रे हातले चाहिँ दाहिने हातले यसरी चाहिँ समाउँछ होइन। यसरी नोपुन सारामिन वेन्सुरो ओर्नफाल फाच्चीको आक्सु हामीदा यो मिल्ने भयो नि त होइन। यहाँ दिएको छ लास्टमा होइन, यहाँ दिएको छ सर दिएको छ, हो त्यो 4 नम्बरको। ल ल अर्को हेरौँ, थुत्की रहेछ। बदल्नु पऱ्यो। थुत्की सुनौँ, 32 ट्र्याकको बदल रहेछ होइन। के भन्छ भने थाहा थुत्को होइन, दिएको कुरा सुनेर होइन फिनखाने आलोचना गर्छु खुर्सिप्स्यो खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भन्छ ल।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
यो तल दिएको सुनेर चाहिँ होइन खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भन्छ होइन। यहाँ खाली ठाउँमा के लाग्छ भनेर भनेको छ है, के लाग्छ सुन्ने।
태국,
थेगुक भन्ने होइन, यो खुक छँदैछ अगाडि यता चाहिँ थे होइन, थेगुक मिल्यो नि त ठ्याक्कै खाली ठाउँमा त्यहाँ राख्यो भने थेगुक।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
2 देखि 3 चाहिँ यो तल दिएको सुनेर होइन मुरुमे आलमा जुन थेता भनेको सोधेको मिल्ने उत्तर चाहिँ खुर्सिप्स्यो छान्नुहोस् भनेको है।
2번.
회사원입니까?
वेसावन इम्निका भन्छ होइन, कम्पनी कर्मचारी हो भनेर सोध्दैछ होइन। ने वेसावन इम्दा हजुर कम्पनी कर्मचारी हो भन्दा अब एन्सर मिल्यो नि त होइन। त्यसै अब अर्को हेरौँ, ने वेसावनी इसिमिदा हजुर कम्पनी कर्मचारी छ, यो त भएन नि त होइन। आनियो वेसावन मान्समिदा होइन कम्पनी कर्मचारी धेरै छ, मिलेन होइन। आनियो वेसावन छोस्मिदा होइन वेसावन राम्रो छ भन्दा यो त मिलेन होइन। वेसावन हो कम्पनी कर्मचारी हो भन्दा हजुर कम्पनी कर्मचारी हो भन्दा मिल्यो नि त।
1. 네, 회사원입니다. 2. 네, 회사원이 있습니다. 3. 아니요, 회사원이 많습니다. 4. 아니요, 회사원이 좋습니다.
के भयो त? 1 नम्बर एन्सर सही भयो है। ल अर्को पनि सुनौँ। ल 3 नम्बर।
3번.
어느 나라 사람입니까?
어느 나라 사람입니까 भने होइन, कुन देशको मान्छे हो भन्छ होइन। अब 남자입니다 भनेको हो, केटा हो होइन। 기술자입니다 प्राविधिक हो। 30살입니다 भनेको 30 वर्षको हो। नेपाल 사람입니다 नेपालको मान्छे हो गर्दा यो राम्रो मिल्यो नि त होइन। ल सुन्ने,
1. 남자입니다. 2. 기술자입니다. 3. 30살입니다. 4. 네팔 사람입니다.
त्यो मिल्यो नि त होइन। नेपाल 사람입니다 नेपालको मान्छे हो भन्दा मिल्यो नि त। कुन देशको मान्छे हो भनेर सोद्धाखेरि चाहिँ नेपालको मान्छे हो भन्दा सजिलो भयो नि त होइन। एन्सर 4 को ल। 4 र 5 के छ? थुसार मोसे थिए दुईजना के को बारे माराको इस्मिका कुरा गरिरहेको छ भन्छ। अब छान्नुपर्ने के को बारेमा।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번.
안녕하세요. 저는 네팔 사람입니다.
नमस्ते, म नेपालको मान्छे हुँ भन्दैछ केटी मान्छेले।
안녕하세요. 저는 몽골 사람입니다.
केटाले के भन्यो? नमस्ते, म मङ्गोलको मान्छे हो भन्यो केटाले होइन। केटीले नेपालको मान्छे हो, केटाले मङ्गोलको मान्छे भन्छ। अब हामीले चाहिँ के गर्नु पर्यो? छान्नु पर्यो के को बारेमा कुरा गरेको भनेर है ल। अब एक नम्बरमा के छ? इरुम छ होइन। इरुम, इरुम भनेको त नाम भयो होइन। नाइ, नाइ भनेको त अब उमेर भयो। खुक्चक होइन, खुक्चक भनेको त राष्ट्र भयो होइन। सङ्बेल भनेको चाहिँ अब जेन्डर भन्छ नि, जेन्डर होइन, इङ्ग्लिसमा जेन्डर, जेन्डर, जेन्डर भनेको चाहिँ अब लिङ्ग भनौँ न होइन, महिला कि पुरुष हो त्यस खाले क्या। अब देशको मान्छे सोधिरहेछ नि त होइन, एउटा नेपाल भन्छ, एउटा मङ्गोल भन्छ भने चाहिँ त राष्ट्र कुरा भयो यहाँ होइन। केटीले नेपालको हुँ भन्छ, केटाले मङ्गोलको हुँ भन्छ। अनि के को बारेमा भन्दा उनीहरू राष्ट्र कुरा गरिरहेछ। त्यसै अब 5मा सुनौँ।
5번. 어부입니까?
아니요. 저는 농부입니다.
केटाले के भन्छ त? अबु इम्निका माझी हो भन्छ होइन। हाल्यो नोङ्गु उइदा होइन, म त कृषक हो भन्दैछ होइन। अब खोयाङ भनेको चाहिँ अब के त यो अब होमटाउन हो होइन, गाउँ भयो। छिगप भनेको चाहिँ अब पेसा भयो। इरुम भनेको यो चाहिँ अब नाम भयो। कुक्चक भनेको के हो त यो राष्ट्र भयो होइन। अनि त्यो के कुरा हो होइन, माझी हो भन्दा होइन म त किसान हो भनेपछि त पेसा कुरा गर्यो नि त। छिगप के को बारे प्रश्न चाहिँ के को बारेमा कुरा गरेछ भन्दा चाहिँ अब यिनीहरूले अब पेसाको बारेमा कुरा गरेछ ल, पेसा। ल अब अर्को हेरौँ के छ मुनि। प्रश्न पनि यहाँ राखिदिएको छ होइन। अबु इम्निका हान्यो छनु नोङ्बु इम्निदा भने त अघिको प्रश्न यहाँ लेख्दैछ। सकिएको रहेछ है। अब नेक्स्ट टाइम चाहिँ अब म 2 को पढाउँछु होइन। के कसो लाग्यो लाइक कमेन्टहरू सेयरहरू गरिदिनु होला होइन। हस्, धन्यवाद। 안녕하세요, नमस्ते।